आज हामी विशेष गरेर श्री हनुमान ध्वज गुल्म रारा होटल सशस्त्र प्रहरी बल गुल्म नम्बर 45 साथसाथै नेपाल प्रहरीका टिम लिएर हामी यहाँ विपद सम्बन्धी त्यसलाई जोखिम त्यसले चाहिँ न्यूनीकरण गर्ने सम्बन्धी सिमुलेसन तालिम हामीले यहाँ अभ्यास सञ्चालन यहाँ गरेका छौँ। र यसमा चाहिँ आगलागी नियन्त्रण विशेष गरेर अहिले सुक्खा मौसम बढेको अवस्था छ र त्यो बढिरहँदाखेरि यहाँ हाम्रो विपद सम्बन्धी यहाँ सामग्री हुँदाहुँदै पनि, उपकरण हुँदाहुँदै पनि त्यसको प्रयोग गर्न नसकिने पनि अवस्था छ र त्यसले गर्दाखेरि त्यो अभ्यास सञ्चालन यहाँ हामीले गऱ्यौँ, जसमा चाहिँ फायर एक्सटिङ्ग्विसर सम्बन्धी यहाँ आगो निभाउने सम्बन्धी तालिम भयो। गाउँघरमा विशेष गरेर आगलागी गरिसकेपछि सुरक्षा निकाय त आउने नै भयो, तर पनि त्यहाँ आम जनताको पनि जुन भूमिका हुन्छ त्यसले पनि के उहाँहरूले भूमिका खेल्न सक्नुहुन्छ त्यस विषयमा पनि त्यसको अभ्यास पनि भयो। र विशेष गरेर जोखिम न्यूनीकरण गर्नका लागि हामी सबैको प्रयास चाहिँ चाहिन्छ। र यो स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति छ, विपद व्यवस्थापन समिति छ र सामग्रीहरू पनि छन्, तर पनि त्यो प्रयोग नहुँदाखेरि त्यसको चाहिँ उपकरणहरू, मेसिनहरू त्यसको व्यवस्थापन नहुँदाखेरि जोखिम बढ्ने अवस्था रहन्छ। त्यस सन्दर्भमा हामीले आज यो एक दिने अभिमुखीकरण जस्तै यो अभ्यास चाहिँ सञ्चालन गऱ्यौँ।